पन्चशिल। सम्पूर्ण मानवजनको कल्याण हेतु भगवान शाक्यमुनि बुद्धद्वारा उपदेशित। प्राणी हिंसा नगर्नु अथवा काटमार नगर्नु, जसले गर्दा हाम्रो हृदयमा करुणा भावको उदय हुन्छ। काटमार गर्नाले बिरामी भइरहने, डरलाग्दो रोग लाग्ने, अकालमा डरलाग्दो मृत्युवरण हुने, नराम्रो सपना देखिरहने जसले अनिद्रा हुने, अभागी हुनु, भएको भाग्य पनि गुमेर जाने, आयु छोटो हुने र मरणपछि पशु, प्रेत र नरकमा बास बस्नुपर्ने। काटमार नगर्नाले करुणामय मन जागृत हुन्छ, कम रोग, स्वस्थ, चिरायु र दीर्घायु हुन्छ, कुनै डर बिना राम्रो निन्द्रा लाग्छ, भविष्यमा राम्रो भाग्य र मान सम्मान पाउँछ, घृणा र रिसबाट मुक्त हुन सकिन्छ, मरणपछि राम्रो भूमिमा जन्म लिन पाउँछ। काटमार गर्नु भनेको आफ्नै आमा बाबाको हत्या गर्नु झैँ हो अथवा आफ्नो एकमात्र प्यारो सन्तानको हत्या गर्नु झैँ हो। यो जगत हामी सबैको साझा घर हो। हामी सबैजना एकै घरका दाजुभाइ दिदीबहिनी हुन्। एकै घरका आफन्त हामी कसरी मिठो मासुको लागि काटमार गर्न सक्छौँ? चोरी नगर्नु, जसले गर्दा सत्यशील भई बाँच्न सकिन्छ। चोरी गर्नाले सबैसँग विश्वास गुमेर जान्छ। एकचोटिको गल्तीले सधैँ औँला आफूतिर तेर्सिरहन्छ। आर्थिक अवस्था निकै कमजोर अथवा गरिबी सहनुपर्छ। सामाजिक मान सम्मान इज्जत गुमेर जान्छ। सधैँ शङ्काको घेरामा बाँच्नुपर्ने हुन्छ। मरणपछि पशु, प्रेत र नरक लोकमा खस्छ। चोरी नगर्नाले हामीसँग भएको सम्पत्ति कहिल्यै हराउँदैन। हामी सत्यशील र विश्वासिलो बन्न सक्छौँ। राम्रो मान सम्मान हुन्छ र सबैतिर इज्जत फैलिन्छ। मानिसहरूले ठग्न सक्दैनन् र अरूको अगाडि डर लाग्दैन। तन मन र खुसी र शान्त भइरहन्छ। मरणपछि देवलोकमा पुनर्जन्म हुन्छ। चोरेर टर्दैन सधैँले पुग्ने छाक, चोरेर भर्दैन कहिले अज्ञानताको भोक। जे चोरिन्छ, जे चोरिँदैछ र जे चोरी हुन्छ, ती सबै नक्कली र क्षणिक हुन्। सक्छौ भने आफैभित्रको सच्चा बोधिचित्त चोरी गरौँ। व्यभिचार नगर्नु अथवा परपुरुष महिला गमन नगर्नु, जसले गर्दा हामीमा शिष्टाचार हृदय प्रकट हुन्छ। व्यभिचार गर्नाले नैतिकता गिरेर जान्छ, पतन हुन्छ। गाउँ समाजमा पशुतुल्य व्यवहार गर्छ। आफ्नो पति वा पत्नी पनि शुद्ध हुँदैनन्। घरमा शान्ति छिन्न भिन्न हुन्छ र भाग्य हराएर जान्छ। मरणपछि पशु, प्रेत र नरकमा पतन भएर जानेछ। व्यभिचार नगर्नाले हाम्रो विवेक बढेर जान्छ, त्यसैले हाम्रो मति भ्रष्ट हुँदैन। हामी कर्तव्यनिष्ठ असल सन्तान बन्न सक्छौँ। मानिस र देवी देवताले समेत हामीलाई आदर गर्छन्। हामीले राम्रो कार्यको लागि सधैँ प्रशंसा पाउँछौँ। हामीले सजिलै बुद्धत्व प्राप्त गर्न सकिन्छ। यौन इच्छा आगो जस्तै हो, जहाँ आगो लाग्छ बल्छ, यो रोक्न असम्भव छ। यसलाई जरादेखि नै उपचार गर्न मन शुद्ध गर्नु नै पर्छ। झुटो नबोल्नु, असत्य मिथ्या कुरा नगर्नु, जसले गर्दा हामी विश्वासिलो बन्न सक्छौँ। झुटो कुरा गर्नाले अरूले हाम्रो कुरा काट्छ, गलत सम्झन्छ, सजिलैसँग अरूले ठग्छन्, हामीले दिएको सल्लाह नै पत्याउँदैनन्, हाम्रो कुरा प्राय अरूले अस्वीकार नै गर्छन्। जतिसुकै धर्म गरे पनि फल पाउँदैनन्। मरणपछि पशु, प्रेत र नरकमा पतन हुन्छ। झुटो कुरा नगर्नाले हाम्रो वचन सफा र शुद्ध हुन्छन्। मानिसले मन पराउँछन्, प्राणीहरूले पनि आदर गर्छन्। हाम्रो मन प्राय खुसी भइरहन्छ। विश्वास र सत्यशीलताको साथ बाँच्न पाउँछन्। बुद्धि र विवेकको वृद्धि हुन्छ। अरू कसैले हामीलाई झुट बोलेको मन पर्दैन। आफूलाई मन नपर्ने झुट कुरा अरूलाई पनि नगरौँ। लागु पदार्थ सेवन नगर्नु अथवा मद्यपान, धुम्रपान सेवन नगर्नु, जसले गर्दा हामीमा बुद्धि विवेकको उदय हुन्छ। लागु पदार्थ सेवन गर्दा बुद्धि विवेक हुँदैन, भएको बुद्धि विवेक पनि नाश भएर जान्छ, घमण्डी हुन्छ, बुद्धको उपदेशमा विश्वास लाग्दैन। लागु पदार्थ सेवन नगर्नाले मन असल, स्पष्ट र सधैँ शान्त हुन्छ। यो शीलको पालनाले अगाडिको चार शील पालना गर्न सजिलो हुन्छ। अर्को जुनीमा मानिस वा स्वर्गको प्राणी भएर जन्मन पाउँछ। अन्न र जल लिने पवित्र मुखले धुम्रपानको मुस्लो धुवाँ नखानुहोस्। यसले हजुरको सम्पत्ति र जिन्दगी स्वाहा बनाउने सिवाय केही हित गर्दैन। कुहाएर, दुर्गन्धित बनाएर सगुन या लागुको रूपमा ग्रहण गर्ने जाँड र रक्सी जस्ता मद्यपान पदार्थले शत्रुको समेत हित गर्दैन भने हामी कल्याण मित्रको त झनै हित गर्ने कुरै भएन। पालना गरौँ पञ्चशील, हुन्छ नि सबैको हित। जगाऔँ नैतिकता, बचाऔँ मानवता, कमाऔँ पुण्य, फैलाऔँ सद्गुण।